पारे उसलाई मात्र अप्ठ्यारो पार्ने कि पुरा जनतालाई अप्ठ्यारो पार्ने? अहिले नै त दसैँ र तिहार आएपछि गाडी बन्द गर्नुपर्छ, बाटो नपुगेर भने अहिले फेरि रोड सानो पारेर उसले गर्नु खोजे के? फुटपाथ राख्नु खोजे, बल्ल बल्ल फुटपाथ हरियो आनन्द भयो शीतल भयो भने त अहिले फेरि फुटपाथकै बढाउन खोजे हो कि? हरियाली त छ नि। अब त्यो यो रोडको छेउछेउ पनि कति राम्रो कुमारी र पशुपतिको मन्दिरको ऊ वाल लगाएको छ, राखेको छ। यो त्यस्तो राम्रो हुँदा हुँदै पनि अहिले आएर बालेनले यो गर्न खोजेको के? होइन, नराम्रो पनि भन्दिनँ, काहीँ काहीँ राम्रो छ। अहिले राम्रो हुँदा हुँदै पनि ऊ किन नराम्रोतिर धकेल्दैछ? किन धकेलिरह्यो न्यु रोडलाई देखेर? होइन, ऊ पागल भएको हो कि ऊ के भएको हो? होइन, देश बनाउनु पर्छ भनेर त हामी पनि कराइरहेको छु नि। यत्रो सानो न्यु रोडमा फेरि रोडलाई सानो पार्न खोज्यो, के गर्न खोज्यो हो? ल बालेनजी भन्नुहोस्, तपाईँले भन्नुहोस्, यो गर्न खोज्यो के? हामीलाई चाहिँदैन रोड ठुलो पार्न, हाम्रो अहिलेको जस्तो छ त्यस्तै चाहिन्छ, सधैँ यस्तै भइरहोस् कि अरू ठाउँमा जस्तै घर भट्काउन आउनुला हो कि बाटो ठुलोको नाममा?
तपाईँलाई जितेर अगाडि बढ्यो भने के हुन्छ?
जितेर अगाडि बढ्न त मिल्दैन, यत्रो जनताहरूलाई मारेर जाने ऊ हो। आमा जस्तो बाउ जस्तो यहाँ त कति छ कति छ यस्तो आइरा होइन। उसको आमालाई नै मारेर जाने, उसको बाउलाई नै मारेर जाने, उसको छोराछोरीलाई नै मारेर जाने हो रोडमा आयो भन्दैमा होइन। महानगर त हो भने महानगरको पिता उहाँ, पिताले त सबै छोराछोरीको ऊ राय लिएर काम गर्नुपर्छ होइन। अनि पिता हुँदा हुँदै पनि उहाँले गर्न खोज्यो के? कसैको कुरा नसुन्ने? यहाँ 22 छ, 24 छ, यत्रो वडाहरू छ, उहाँले कसैको कुरा नसुन्ने? यो त हामीलाई चाहिँ न्याय भएन, अन्याय अत्याचार भयो भन्दैमा। धन्यवाद।
हामी यहाँ
महर्जन,
यो आन्दोलन के का लागि, किन यहाँ यसरी उभिएर?
यो आन्दोलन बाटो साँघुरो गर्ने भनेर जुन नीति ल्याएको छ बालेनले, उहाँलाई विरोध गर्न हामी आइरहेको हो। हाम्रो न्यु सडक, नयाँ सडक जोगिराख्नुपर्छ, किनभने पहिलादेखि हाम्रो धेरै पुस्तादेखि नै यो राणा शासनदेखि नै रोड बनेर आएको, हाम्रो हजुरआमा हजुरबाको पालादेखि नै। अहिले उहाँलाई आपत्ति के भयो त? के भयो आपत्ति? अहिले कुरो कुरो पेटी पनि पुगिरहेछ, बाटो पनि पुगिरहेछ, अहिले तैपनि त यही त साँघुरो छ भने उहाँले साँघुरो किन गर्न खोजिरहेछ यो? होइन, काहीँ कोही मान्छे हिँड्नै पर्दैन, हिँड्ने मात्र भनेर सबैजना हिँड्ने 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 मात्र गर्न त मिल्दैन नि। यत्रो घर वडाहरू छ, सबै छ, तर चाहिँ यो चाहिँ राम्रो होइन। यो न्यु सडक बचेयामा सदा सदा बचेयन्तेमा उहाँ पनि थाहा भएको मान्छे यहीँ भित्र छिर्नुपर्छ उहाँ जाँदा, हो कि होइन? तर यसरी बाटो साँघुरो गर्न खोजेको किन? किन भन्नु न, तपाईँहरू पनि भन्नु किन?
हिजोको दिनमा तपाईँले नै मत दिएर जिताउनु भयो, अहिले उहाँकै निर्णय विरुद्ध तपाईँ आन्दोलनमा हुनुहुन्छ, कस्तो लागिरहेको छ, के हो अनुभव?
होइन, उहाँलाई भोट दिएको पनि हो, हामीले नराम्रो पनि भनेको छैन अहिलेसम्ममा, किनभने उसले चाहिँ बाँस घाँस कपास जनताहरूलाई दिन्छ भन्ने आशले नै जिताएको हो। तर रोडको नाममा चाहिँ उहाँले कहीँ बाटो साँघुरो पार्ने, कहीँ घर भट्काउने, भट्काउनुहोस्, अनियमितताले बनाएको फेरि नियमितताले नै बनाउनु पर्छ। कहीँ भट्कायो भनेर त्यहीँ फोहोर गरेछ, कहीँ के गरेछ, त्यस्तो होइन। भट्काइसकेपछि रातारात अब सद्दाम हुसेनै हेर्नु न, त्यस्तो अमेरिकासँग टक्कर लिएर एक वर्षमा सबै ध्वस्त पार्यो, फेरि एक वर्षमा उसले जनताहरूलाई बनाएर देखायो नि, देखाएन? त्यसरी हुनुपर्छ कि चाहिँ नि। ऊ त नगरको पिता हो नि, यसरी होइन। जनतालाई दुःख दिने काम नगर्नुहोस् बालेनजी, रोड ठुलो सानो पार्ने काम नगर्नुहोस्। तपाईँले अहिले जस्तो छ त्यस्तै काम गरेर देखाउनुहोस्, राम्रो सफा हराभरा गरेर देखाउनुहोस्। धन्यवाद।